नयाँ नयाँ भाइरल भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्।
सन् १९५७ मा सोभियत संघले पहिलोपटक स्याटलाइट सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको थियो। त्यसको ६ दशकपछि नेपालले आफ्नो पहिलो नानो स्याटलाइट अन्तरिक्षमा पठाउँदै छ। जापानमा अध्ययनरत नेपाली वैज्ञानिक आभास मास्के र हरिराम श्रेष्ठले बनाएको नेपाली स्याटलाइट–१ लाई अमेरिकाको एक निजी अन्तरिक्ष कम्पनीले ४ वैशाखमा प्रक्षेपण गर्दै छ। यसको निर्माण र प्रक्षेपणमा नेपालले झन्डै २ करोड रुपैयाँ खर्चेको छ। स्याटलाइटले अन्तरिक्षबाट पठाएको तस्बिरका आधारमा जलवायु परिवर्तन तथा मौसम र विपद सम्बन्धी पूर्व जानकारी पाइनेछ। जापानी क्युटेक विश्वविद्यालयको प्राविधिक सहयोगमा नेपाली वैज्ञानिक आभास मास्के र हरिराम श्रेष्ठले करिब डेढ वर्ष लगाएर नानो स्याटलाइट तयार पारेका हुन्। यो अघि नेपालले भारतको स्याटलाइट अर्थात् भू उपग्रह प्रयोग गर्दै आएको थियो। १ किलो ३०० ग्राम तौल रहेको स्याटलाइटको लम्बाइ, चौडाइ र उचाइ १०-१० सेन्टिमिटर मात्रै छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका अनुसार यसलाई बनाउन नेपाल सरकारले १ करोड ८२ लाख रुपैयाँ खर्च गरेको छ। २८ असोज २०७४ मा अर्थमन्त्री स्तरीय निर्णयबाट नास्टले जापानी विश्वविद्यालयसँग भू उपग्रह निर्माणका लागि सम्झौता गरेको थियो। नेपाल, भारत र भुटानको गरी तीनवटा भू उपग्रह प्रक्षेपण अमेरिकी अन्तर्राष्ट्रिय कम्पनी अर्बिटल एटिकेले एकैसाथ गर्ने भएको छ। सो कम्पनीसँग प्रक्षेपणका लागि सम्झौता भई स्याटलाइट समेत हस्तान्तरण भइसकेको छ। सो कम्पनीको सिग्नल रकेटले स्याटलाइटमा उडाउनेछ। अन्तरिक्षमा पुगेपछि एक महिनाको अवधिसम्म इन्टरनेसनल स्पेस स्टेसनमा स्याटलाइटको पुनः परीक्षण हुनेछ। त्यसपछि मात्रै स्पेस स्टेसनबाट तिनलाई पृथ्वीको कक्षामा छोडिनेछ र तिनले तथ्याङ्क पठाउन सुरु गर्नेछन्। आगामी अप्रिल १७ तारिक अर्थात् वैशाख ४ गते उपग्रह अन्तरिक्षमा प्रक्षेपण गरिने तालिका सार्वजनिक गरिएको छ। नेपालसँगै श्रीलङ्काको रावण १ र जापानको उगिस भू उपग्रह पनि त्यसै दिन प्रक्षेपण गर्ने तालिका रहेको छ। पृथ्वीको भूमध्य रेखाबाट ९० डिग्रीको कोण भएर करिब ४०० किलोमिटर माथि रहने यो उपग्रह नेपालको आकाशमा दैनिक ५ देखि १० मिनेटसम्म रहनेछ। स्याटलाइटमा ४३७ मेगाहर्जको UHF band प्रयोग गरिएको छ। ग्राउन्ड स्टेसनमा भू उपग्रहले पठाएको तथ्याङ्कहरूको विश्लेषण र सङ्कलन गरिनेछ। ग्राउन्ड स्टेसन निर्माण २ महिनाभित्र सम्पन्न गर्ने नास्टले जनाएको छ। नास्टका मेकानिकल इन्जिनियर रोशन पाण्डेले जापानमा गएर ग्राउन्ड स्टेसन निर्माण र तथ्याङ्क सङ्कलन गर्नेबारे तालिम लिएर फर्किसकेका छन्। उपग्रह प्रक्षेपण भएर काम गरेसँगै नेपालको अन्तरिक्षमा उपस्थित हुने सपना पूरा हुने उपग्रह निर्माणमा खटिएका वैज्ञानिक हरिराम श्रेष्ठले बताए। सानो आकारकै भए पनि अन्तरिक्षमा नेपालको उपस्थिति देखिने भएपछि आगामी दिनहरूमा अन्य स्याटलाइटहरू निर्माण गर्न नेपाल सक्षम रहेको श्रेष्ठले दावी गरे। भू उपग्रह निर्माणका लागि चाहिने जनशक्ति नेपालसँग रहेको उल्लेख गर्दै उनले भने, सरकारले स्रोत साधन जुटाइदिने हो भने हामी ठूला भू उपग्रह निर्माण गर्न सक्षम छौँ। नानो स्याटलाइट निर्माणबाट प्राप्त अनुभवलाई ठूला भू उपग्रह निर्माणका लागि प्रयोग गर्न सकिने नास्टले जनाएको छ। उता नेपालले तयार गरेको स्याटलाइट भारतको लागि भने टाउको दुखाइ बन्न सक्ने कतिपय जानकारहरू बताउँछन्। नेपालका हरेक आन्तरिक मामिलामा भारतले हस्तक्षेप गर्दै आएको छ। केही दिन अघि नेपाली सेनाले भारतमा निर्मित इन्सास राइफलका गोलीगट्ठा नेपालमा निर्माण गर्ने तयारी गरेपछि भारतले ठाडै अस्वीकार गरेको थियो। सन् १९५० को सन्धि अनुरूप नेपालले आफ्नो सुरक्षाका लागि ल्याउने हात हतियार भारतको भूमिबाट अनिवार्य ल्याउनु पर्ने प्रावधान छ। त्यस्तै यो अघि नेपालको आफ्नै भू उपग्रह नभएका कारण प्रविधिमा पनि नेपाल भारतमा निर्भर रहेको थियो। नेपालले आफ्नै भू उपग्रह बनाएपछि भारतले कस्तो खालको प्रतिक्रिया दिन्छ सो भने हेर्न बाँकी नै छ।
नयाँ नयाँ भाइरल भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। Stay connected with Viral Zone for more viral videos.